कुम्भ राशि।
तपाई कुम्भ राशिको हुनुहुन्छ, जीवकारक ग्रह बृहस्पति चौथोमा पुगेको छ र सँगै सूर्यको अवस्थिति छ। अब तपाईको परिवारमा एक किसिमको उलटपुलटको अवस्थिति आउँछ। तपाईको पारिवारिक सम्पत्तिहरू बाँडफाँड हुन सक्छ अथवा तपाईको परिवारमा चाहिँ बाउ छोरामा चाहिँ कुनै किसिमको विभेदहरू उत्पन्न हुन सक्छ र बाउ अथवा बाउ छोरा सँगै मिलेर एउटै काम गर्ने या बाउ छोराले अलग अलग काम गर्ने भनेर हुन सक्ने हुन्छ। यो जति पनि यो ज्येष्ठ महिना छ 2081 सालको ज्येष्ठ महिनामा जसको बच्चाहरूलाई चाहिँ तपाईले बिजनेस बाँडफाँड गरिदिनु पर्ने अवस्थिति छ, त्यो समयमा तपाईले चाहिँ मेरो बच्चाहरूलाई बिजनेस बाँडफाँड गर्नु छ भनेर एकचोटि मसँग सोध्न पनि सक्नुहुन्छ, कसरी गरिदिने भनेर हैन। बाउ र छोरामा चाहिँ कुनै बटवाराको अवस्थिति हुन सक्ने अथवा चाहिँ हजुरबुवाको सम्पत्तिहरू चाहिँ बाँड्न सक्ने, हजुरबुवाको सम्पत्तिमा केसहरू पर्न सक्ने, बाउ छोरा एकै ठाउँमा रहेर काम गर्नुपर्ने, बाउ छोराको आकस्मिक शत्रुताहरू छ भने त्यो त्याग्नुपर्ने, छोराले बाउलाई ईश्वर समानको रूपमा हेर्नुपर्ने र आफ्नो लाइफमा प्रगतिको अवस्था बल्ल भाग्योदय हुने यस्तो समय छ ज्येष्ठ महिना। जति पनि कुम्भ राशिको हुनुहुन्छ, बाउ छोराको सम्बन्ध बिग्रेको छ भने ज्येष्ठ महिनामा पनि सम्बन्ध बिग्रिरह्यो भने बुझ्नुहोस् तपाईको जीवनमा कहिले पनि कुनै किसिमको आर्थिक प्रगति छैन, कुनै सम्बन्धको प्रगति छैन र तपाई हुने जहिले ध्वस्त हो र 80 वर्षको उमेरमा पनि राशिफल हेरेर तपाईको दिन र रात गुज्रिने हो भनेर स्पष्ट हुनुहोस् तपाई। किनभने समयले कहिलेकाहीँ मौका दिन्छ, बाउसँग सम्बन्ध सुधार गर्नको लागि समय दिन्छ कुम्भ राशिको लागि हैन। र तपाईलाई बाउसँग सम्बन्ध सुधार गर्नको लागि समय दिएको छ र बाउ जतिसुकै दुष्ट हुन् के यो सम्बन्ध तपाईले सुधार्नै पर्ने हुन्छ र तपाईले आफूले सबै किसिमको जे दिँदा हुन्छ कि प्राणी दिँदा हुन्छ भने पनि बाउसँगको सम्बन्ध सुधार्नुहोस् ज्येष्ठ महिनामा र आफ्नो भाइहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, आफूसँगै रहेका अरू भएका अरूहरूलाई के के कुरा चाहिँ आवश्यकता छ त्यो कुरा सोध्नुहोस्। तपाईले प्रगति गर्नु छ भने, छैन भने त तपाईको यसै गर्नु छैन, तपाईको यो मैले ज्ञान दिनुको कुनै अर्थै राख्दैन तपाईको लाइफमा भने यो तपाईले मसँग जोडिनुको कुनै खास कामै छैन। अर्थ राख्छ भने बाउ छोरा, बाउ शेर छोरो सभा शेर हुने, बाउ छोरा हुनुभयो भने सूर्य सिंह हुन्छ र यो बृहस्पति पनि सिंहको हिसाबमा सूर्यसँग बसेको अवस्थिति छ। र अब के छ भने सिंह राशिको के दुईटा शेर दुईटा सिंहले चाहिँ तपाईको रथ गुडाको अवस्थिति छ। दुईटा घोडाले रथ गुडाउँदा त त्यस्तो छिटो सूर्यको चाल छ भने दुईटा शेर वा दुईटा सिंहले रथ गुडायो भने कति छिटो चाल हुन्छ होला त्यो तपाईँ बुझ्न सक्नुहुन्छ, कति हाई स्पिड हुन्छ होला। हो हाई स्पिडमा तपाईहरुको प्रगति हुनेछ र बाउ छोराको घरभित्रको सम्पत्ति बाँडेर भए पनि अथवा चाहिँ के हिसाबमा मिल्छ बाउले पनि सोचिदिनुहोस्। तपाईँ छोराको हिसाबमा हुनुहुन्छ भने, छोरा हुनुहुन्छ भने हैन, अथवा छोरी हुनुहुन्छ भने सबैलाई केही न केही हिसाबमा कुम्भ राशिको लागि चाहिँ कुनै कुराले आफ्नो पारिवारिक अवस्थितिमा चाहिँ राम्रो गर्ने प्रयास गर्नुहोस्, नत्र चाहिँ कुनै किसिमका चुनौतीहरू चाहिँ सम्भव छन्। एजुकेसनको क्षेत्र, तपाईको बच्चाहरूको एजुकेसनको क्षेत्र राम्रो हुने, बच्चाहरूको देश विदेशको यात्रा हुने, यो सूर्य चाहिँ ठ्याक्कै बृहस्पतिसँग बसेको कारणले गर्दा पढ्नको लागि विदेश यात्रा हुने, कुनै सूर्यकारक देशहरूमा चाहिँ यात्रा हुन सक्ने हैन, तपाईको बच्चाहरूको चाहिँ कुनै राम्रो कलेजहरूमा चाहिँ नाम निस्कन सक्ने ज्येष्ठ महिनामा, ज्येष्ठ महिनामा चाहिँ कुनै बच्चाहरूले अवार्ड ल्याउन सक्ने, बच्चाहरूको चाहिँ खुसीहरू प्राप्त गर्न सक्ने र बच्चाहरूले चाहिँ त घर परिवारको मान्छेले पनि तपाईलाई कुनै खुसी वा सुख दिन सक्ने, कुनै गिफ्टहरू प्राप्त गर्न सक्ने, तपाईको चाहिँ प्रारब्धको केतु प्रारब्ध चाहिँ सुरु पूर्वजन्म गरेको पुण्यकर्महरूको चाहिँ फलहरू प्राप्त हुने, देश विदेशको यात्राको समय हैन, कुनै किसिमको नयाँ खुसी, नयाँ अब बिजनेस गरौँ होला, घरको परिवार सबै मिल्यो हैन, बिजनेस गरौँ होला अथवा कुनै क्षेत्रमा इन्भेस्टमेन्ट गरौँ होला अथवा घरको परिवार हामी छुटिसक्यौँ अब आफ्नो आफ्नो तरिकाले आफू आफू गरौँ, कुनै आत्मविश्वास बढ्न सक्ने समय हैन, कुनै खास किसिमको उपलब्धिका समयहरू देखिन्छन्। र तपाईको धनस्थानमा मङ्गलको अवस्थिति छ कुम्भ राशिको, चमत्कारिक आर्थिक हानिको अवस्थिति पनि छ। तपाईलाई त्यो पैसा यस्तो हानि हुन्छ कि त्यो देखेर आफैलाई दङ्ग पर्नुहुन्छ कि किन यसरी यत्रो ठुलो पैसा हानि भइरहेको अवस्थिति छ, यो पनि देखाइराखेको अवस्थिति छ। अथवा तपाईको चाहिँ कुनै पैसा कसैलाई दिनुपर्ने अवस्थिति होला वा कुनै न कुनै हिसाबमा चाहिँ यस्तो अवस्थिति आउन सक्छ। कुटुम्बमा तपाईँ जहिलेसम्म हिजोसम्म ससुराली भनेर गइराख्नु भएको थियो, आज ससुराली नै फोन गरेर चाहिँ मेरो ज्वाइँ वा छोरीको बारेमा कुरा गर्न थाल्ने अवस्थिति पनि छ। यो अवस्था देखेर पनि तपाईँ दङ्ग पर्नुहुन्छ, कुन जन्मको कर्म कटिँदैछ र मैले कुन जन्मको हिसाब किताब पाउँदैछु, यो यावत कुरा हुन सक्ने हुन्छ कुम्भ राशिको लागि। र कुम्भ राशिको जीवन केही सकारात्मक परिवर्तनको समय पनि हो र कुम्भ राशिको जीवनमा केही आकस्मिक उपलब्धिको समय पनि छ। देश विदेशका यात्राका कुराहरू भए ज्ञान आउने समय पनि छ। जसले अन्तिम गाली दियो भने त गाली फिर्काउने ठाउँ छैन भने त आउने ज्ञानै हो, यो ज्ञान पनि पाउन सक्नुहुन्छ। तपाईँ कुनै नसाखोरी वा शराबमा हुनुहुन्छ भने तपाईँको व्यापक दुर्घटनाको संयोग अवस्थिति छ, त्यसैले शराब नपिउनको लागि ग्रहहरूको अपिल छ र सबै क्षेत्रहरू जे जस्तो भए पनि शुभ नै देखिन्छ।